यदि भारतले नेपाललाई पाकिस्तान र बङ्गलादेश जस्तो सोचेको हो भने त्यो भारतका निमित्त ठुलो दुर्घटना निम्तिन सक्छ। म तपाईलाई यो तपाईँको मिडियाबाट भन्न चाहन्छु, नेपाल न त भारतको पाकिस्तान जस्तो कन्ट्री हो, न त भारतको बङ्गलादेश जस्तो कन्ट्री हो, न त भारतले चाहिँ हेर्ने भुटान जस्तो कन्ट्री हो। जुन बेलामा म भर्खरै 1-2 कक्षा पढ्दै थिएँ त्यो बेलामा तत्कालीन जनवादी गायक जीवन शर्माका गीतहरूमा र त्यतिखेर छोड छोड विस्तारवाद हाम्रो भूमि छोड, भारतीय सेनाहरू कालापानी छोड, फुक्लानका टापुबाट आँधीबेरी हुरी चल्दा असिना भई गोली चल्दा, यस्ता गीतहरूमा सङ्घर्ष गर्दै आयौँ। यो किन इन्फ्लुएन्स निकाल्न खोजिएको छ भने योभन्दा अगाडिका सरकारमा 65 वर्षदेखिबाट भारतले चाहिँ लिपुलेक, कालापानी, दार्चुलाका केही भागहरू, लिम्पियाधुराहरू, त्यहाँका अन्य जुन गाउँपालिकामा चाहिँ हस्तक्षेप गरेर बसिरहेको छ, सैनिक बेस क्याम्प राखिरहेको छ, होइन? यो हिजो राखेको होइन, हिजो राखेर आज मिडियामा होइन कि 65 वर्ष अगाडिदेखिबाट त्यहाँ भारतको दादागिरी छ। 372 किलोमिटर वर्ग किलोमिटर जुन हडपेको छ, जुन जमिनको कुरा हो, हाम्रो मातृभूमिको कुरा हो। हामी हाम्रो मातृभूमिका विषयमा हामी कुनै पनि किसिममा कम्प्रोमाइज हुँदैनौँ।
पनि। तर नेपाली जनताहरू त्यहाँ डराउँछन् जब भारतसँगको कुराकानी आउँछ, हाम्रा नेपालका नेताहरू झुक्छन्, भारतसँग चाहिँ एउटा आशीर्वाद थाप्छन्।
त भारतले मिचिरहेको जुन कालापानी, नालापानी भयो, टनकपुर भयो, सुस्ताका विषय भए, होइन, यहाँ वीरगञ्ज पर्साको विषय भए, कञ्चनपुरका विषय भए, त्यसपछि लाएर मैना हो। र तपाईँलाई बताउन चाहन्छु, आजभन्दा लगभग हामी 12-14 वर्ष अगाडि ग्रेटर नेपालको एउटा अभियन्ता भएको हैसियतले र तत्कालीन ग्रेटर नेपालको जुन एउटा चाहिँ युवाको प्रेसिडेन्ट भएको हैसियतले पनि म के भन्न चाहन्छु भन्दाखेरि अब सरकारले के एक्सन लिनुपर्छ, जुन जिल्लामा सिमाना गायब हुन्छ त्यहाँ रहेका सिडिओ, त्यहाँ रहेका प्रहरी प्रशासनलाई यथाशीघ्र कानुनी कटघरामा लिएर आएर तिनीहरूलाई कि कानुनी कटघरामा ल्याओस् कि त जनता मार्फत गरोस्। म यो भन्न चाहन्छु, सिमाना रक्षा गर्ने नेपाली सेनालाई र सिमाना रक्षा गर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ सशस्त्र प्रहरी बललाई, तपाईँहरूको कारणले गर्दाखेरि हाम्रा जङ्गे पिल्लर अब ढल्यो भने र चाहिँ भारतले ढाल्यो भने र तपाईँका विरुद्ध हामी फेरि
रूपमा चाहिँ यो हाम्रो चाहिँ गल्ती भयो, नक्सामा हामीले समावेश गरिहालेका छौँ, अब यसलाई हामी पुनर्विचार गरेर चाहिँ हटाउँछौँ भनेर चाहिँ सहजै भारतले स्वीकार्छ जस्तो लाग्छ तपाईँलाई? यो विभिन्न उसका अगाडिका क्रियाकलापहरू हेर्दाखेरि।
कि भारतले कालापानी, नालापानी, लिपुलेक, लिम्पियाधारामा जुन हस्तक्षेप गरेको छ त्यो हामीलाई सह्य हुने छैन। र हिजो पनि सुरुङ युद्ध लड्ने भनेर हामीले कोसिस गरेका हौँ र भोलि भारतले हाम्रो भूमि फिर्ता गरेन भने र सेयर गरिदिनको निमित्त पनि आदरणीय दर्शकवृन्दहरूलाई म विनम्र आग्रह गर्छु।
हजुरलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम हजुरको परिचयतर्फ नै लागौँ न।
म बि.बि. खराल अहिले रुलिङ पार्टीको एउटा जुन विभागमा छु र लामो समय कम्युनिस्ट आन्दोलनबाट नै अहिलेसम्म 16-17 वर्ष करिब होल टाइमरबाट राजनीतिमा लाग्यो र अहिले पनि सामाजिक अभियन्ताको रूपमा हामीले देश विदेशमा कार्यक्रमहरू गर्छौँ, एवारनेस प्रोग्रामहरू विदेशमा चाहिँ अल्पत्र परेका नेपालीहरूलाई पनि हामीले नेपाल फर्काएका छौँ। नेपालको मधेसमा यतिखेर हामीले राष्ट्रिय जागरणको सामाजिक अभियन्ता लिएर होइन शैक्षिक क्षेत्रहरूलाई फोकस गरेर हामीले कार्यक्रम गरेका छौँ। यो नै मेरो चाहिँ परिचय हो।
हजुर, तपाईँले आफ्नो परिचय त राखिसक्नु भएको छ। जस्तै भारतले पछिल्लो समय भनौँ न, विशेष गरी विभिन्न आफ्नो एउटा दादागिरी देखाएको भनौँ अथवा आफ्नो विस्तारवाद भनौँ अथवा के कुन तरिकाले भनौँ, म सिधै विषयवस्तुमै जोडिएर कुराकानी गर्न चाहन्छु। हजुर हाम्रो फ्रेममा आइसकेपछि यसलाई तपाईँले कसरी लिनु भएको छ, यो भारतको दादागिरीलाई, विस्तारवादलाई?
तपाईँलाई यसको ब्याक स्टोरी मैले बताउँदाखेरि के लाग्छ भने जुन बेलामा म भर्खरै 1-2 कक्षा पढ्दै थिएँ त्यो बेलामा तत्कालीन जनवादी गायक जीवन शर्माका गीतहरूमा, रक्तिमका गीतहरूमा नाच्दै नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध भएर अहिले यहाँसम्मको कम्युनिस्ट सङ्घर्षको यात्रामा यहाँसम्म आइपुगेको छु। र त्यतिखेर छोड छोड विस्तारवाद हाम्रो भूमि छोड, भारतीय सेनाहरू कालापानी छोड, फुक्लानका टापुबाट आँधीबेरी हुरी चल्दा असिना भई गोली चल्दा, यस्ता गीतहरूमा सङ्घर्ष गर्दै आयौँ। त्यो सङ्घर्ष गरेको करिब आज 23-24 वर्षको दौरानमा हामीले हिजो जुन मुद्दा थियो कि कालापानीको विषयमा जुन मुद्दा 65 वर्षदेखिको थियो आज जहाँका त्यही छ। र यतिखेर नेपालमा लिपुलेकको विषयमा, कालापानीको विषयमा, लिम्पियाधुराको विषयमा जुन 372 किलोमिटर वर्ग किलोमिटर जुन हडपेको छ, जुन यतिखेर नेपाली मिडियाहरूले एउटा आँट गरेका छन् कि भारतको हस्तक्षेपलाई बाहिर ल्याउन जुन आँट गरेका छन्, यसप्रति म मिडिया साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, जस्तै तपाईँले भन्नु विगत 65 वर्षदेखि हामीले यो देख्दै आइरहेका हौँ र हामीले देखेका पनि हौँ। यसले चाहिँ खासै यो कूटनीतिक तौरबाट यस्ता सीमाङ्कित विवादहरूलाई चाहिँ किन टुङ्गो लगाउँदैन नेपाल सरकारले? जस्तै नेपालका सम्माननीय प्रधानमन्त्री भारतको राजकीय भ्रमणमा जानुहुन्छ, त्यसै गरी भारतका प्रधानमन्त्री पनि नेपालको राजकीय भ्रमणमा आउँछन्, त्यतिखेर यस्ता विषयहरूलाई चाहिँ किन सदाको लागि टुङ्गो लगाउँदैन जस्तो लाग्छ तपाईँले? व्यक्तिगत धारणा के छ यसमा?
मैले तपाईँको यस युट्युब च्यानलबाट भन्नुपर्दाखेरि र जनतालाई स्पष्ट रूपमा भन्नुपर्दाखेरि नेपालका कोही पनि नेताहरू भारतमा राजकीय भ्रमणको निमित्त होइन कि यहाँ प्रधानमन्त्रीको चाहिँ एउटा चाहिँ शपथ खाइसकेपछि आफ्नो प्रभुलाई कम्तीमा पनि ढोक भेटी चढाउनको निमित्त दर्शन गर्न गएको भन्ने मात्रै मेरो चाहिँ वास्तविक बुझाइ हो। होइन भने नेपाल एउटा यस्तो देश हो जो हामी कहिले पनि गुलाम भएनौँ। एउटा स्वतन्त्र दिवस नेपालको विश्वमै नेपालले नमनाउने भनेको स्वतन्त्रता दिवस हो र हाम्रो हिजोको ब्रिटिससँगको एउटा सम्झौता छ र 1816 र अर्को सन् 1950मा भारतसँगको एउटा सम्झौता छ। ती असमान सम्झौताको खारेजका निमित्त सरकार जतिपटक पनि यो फेरबदल भइरहेका छन्, ती सरकारमा आँट हुन नसक्नु कारण के हो भन्दाखेरि नेपालमा स्थायी सरकार नहुनुको मुख्य कारण हो। जस कारणले गर्दाखेरि भारतसँग कूटनीतिक रूपमा एउटा टेबल टक गरेर हाम्रो सीमा विवाद यिनीहरूले मिलाउन नसक्नुको कारण के हो भन्दाखेरि नेपालको जुन एउटा किसिमको कन्फ्युजन टाइपको जुन पोलिटिक्स छ र यहाँको सरकार छ, यो मेजर प्रब्लम हो। त्यो भएको कारणले गर्दाखेरि उनीहरूले भारतसँग टेबल टक गर्न सकिरहेका छैन।
जस्तै नेपालको तपाईँले सरकारको विषयमा भन्नुभयो, एउटा लामो समयसम्म सत्तामा नटिक्ने, समय समयमा नेपालका सरकारहरू परिवर्तन भइरहेको कारणले पनि यस्ता सीमाङ्कृत विवाददेखि लिएर विभिन्न विशेष समस्याहरूको चाहिँ टुङ्गो लाग्न सकेको छैन भन्ने तपाईँले धारणा राख्नुभयो। जस्तै अब पछिल्लो समय त अहिले दुई तिहाईको बहुमतका साथ सरकारमा हुनुहुन्छ भनौँ, उहाँहरूले पनि खासै यस्तोमा उजागरूकता त्यस्तो तदारुकता देखाएको हामीले पाएका छैनौँ। के हाम्रा नेताहरू चाहिँ एउटा बुढेसकालले छोइसकेर त्यो विषयहरूमा प्रवेश गर्न नचाहेका हुन् अथवा भारतको दबावमा भएर चाहिँ त्यो विषयमा बोल्न नसकेका हुन्? तपाईँको धारणा चाहिँ के छ? तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँले के बुझ्नु भएको छ?
नेपाल हिजोको जस्तो एउटा अन्धकारमय राष्ट्र, हिजोको जस्तो एउटा अशिक्षित वर्ग पनि होइन। अहिले इन्टरनेसनल लेभलमा नेपालले आफ्नो आइडेन्टिटी दिइसकेको छ र हिजो ब्रिटिसका पालामा पनि नेपालले आफ्नो बहादुरताको आइडेन्टिटी दिएको हो भने अहिले नेपाल एउटा डेभलपमेन्ट कन्ट्रीको रूपमा एउटा नयाँ किसिमले आइडेन्टिटी दिँदैछ। यदि भारतको कारणले नेताहरू हस्तक्षेप हुन्थ्यो भने संविधान 72को संविधान जारी हुन्थेन यहाँनिर। र अहिले इतिहासमै 28 वर्षको इतिहासमै 20-22 महिना सरकार एउटै पार्टीको रहनु भनेको यो सरकार अहिले दुई तिहाई सरकार हो। नभए 8 महिना 9 महिनामा सरकारहरू परिवर्तन भइरहन्थे। र हामीले अहिले यो सरकारले के भनेको छ भने आजै मात्र प्रधानमन्त्रीले सर्वपक्षीय बैठक बोलाउनु भएको छ। त्यो के हो भन्दाखेरि भारतसँग एउटा टेबल टक गर्नको निमित्त। हामी यो सरकार भारतसँग डराउँदैन। यो सरकार हाम्रो जमिन एक इन्ची जमिनका निमित्त पनि नेपाल कम्युनिस्ट पार्टी र यो सरकारले कम्प्रोमाइज गर्दैन। तर एउटा टेबल टकको निमित्त एउटा किसिमको होमवर्क गर्नुपर्नेछ र लिपुलेकमा कालापानीमा जुन नेपाली नागरिकहरूलाई जान नदिने प्रतिबन्ध जुन भारतीयहरूले गरेका छन् यसमा हामीले विरोध गरेका छौँ। इभन हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले पनि सिमाना मिचिएको विषयमा उहाँले खुल्लम रूपमा बोल्नुभएको छ। प्रधानमन्त्रीले यतिखेर टेबल टकको निमित्त सर्वपक्षीय बैठक बोलाउनु भएको छ भने हाम्रो विद्यार्थी सङ्गठन नेपाल कम्युनिस्ट पार्टीको एउटा भातृ सङ्गठन, विद्यार्थी सङ्गठन र युवा सङ्गठनहरू यतिखेर सडकमा भारतीय विस्तारवाद विरुद्धको हामी एउटा सङ्घर्ष गरिरहेका छौँ। हामी दुई तिहाईको चाहिँ नाममा हामीलाई बदनाम गर्ने जुन किसिमको प्रपञ्च मचिरहेको छ, यो किन इन्फ्लुएन्स निकाल्न खोजिएको छ भने योभन्दा अगाडिका सरकारमा 65 वर्षदेखिबाट भारतले चाहिँ लिपुलेक, कालापानी, दार्चुलाका केही भागहरू, लिम्पियाधुराहरू, त्यहाँका अन्य जुन गाउँपालिकामा चाहिँ हस्तक्षेप गरेर बसिरहेको छ, सैनिक बेस क्याम्प राखिरहेको छ, होइन? यो हिजो राखेको होइन, हिजो राखेर आज मिडियामा होइन कि 65 वर्ष अगाडिदेखिबाट त्यहाँ भारतको दादागिरी छ, हस्तक्षेप छ। र त्यो मात्रै होइन, सुस्ताको विषय छ, 22वटा मधेसमा जोडिएका तराईका जुन जिल्लाहरू छ त्यहाँ चाहिँ जङ्गे पिल्लरहरू हाम्रा ढलेका छन्, सारिएका छन्। अब के हो भन्दा स्पष्ट रूपमा यो सरकारले र हामीले मिचेका सिमानाका विषयमा र जहाँ जहाँ हस्तक्षेप भएका छ ती विषयलाई लिएर भारतसँग टेबल टक गर्छौँ र हामीले हाम्रा सेना र हाम्रा जुन सशस्त्र प्रहरी बल जुन सीमा सुरक्षा बल छन् ती साथीहरूलाई अब खटाउँछौँ, अब कम्प्रोमाइज हुँदैन।
हजुर, तपाईँ चाहिँ कतिको विश्वस्त हुन्छ यो सरकारले अब टेबल टक गरिसकेपछि, जस्तै दार्चुलाका लिपुलेक अनि कालापानी अनि लिम्पियाधुराहरू चाहिँ भारतले आफ्नो नक्सामा पारेर सार्वजनिक गरिसकेको छ र त्यो सार्वजनिक जुन गरेको छ भारतले आफ्नो गल्ती स्वीकार्दै त्यसलाई चाहिँ आफ्नो नक्साबाट हटाउने छ भन्नेमा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ, कतिको आशावादी हुनुहुन्छ?
यदि भारतले नेपाललाई पाकिस्तान र बङ्गलादेश जस्तो सोचेको हो भने त्यो भारतका निमित्त ठुलो दुर्घटना निम्तिन सक्छ। म तपाईँलाई यो तपाईँको मिडियाबाट भन्न चाहन्छु, नेपाल न त भारतको पाकिस्तान जस्तो कन्ट्री हो, न त भारतको बङ्गलादेश जस्तो कन्ट्री हो, न त भारतले चाहिँ हेर्ने भुटान जस्तो कन्ट्री हो। हामी एउटा स्वतन्त्र कन्ट्री हौँ र भारतसँग हामीले छिमेकीको एउटा चाहिँ साथीत्वको भौगोलिक हिसाबमा भारत ठुलो होला, तर नेपालको हिजोको पनि हामीले भारतसँग हिसाब गर्न अझ बाँकी छ। ब्रिटिससँग सन् 1816 गरेका सम्झौतामा तिस्तादेखि किल्ला काँगडासम्मका जुन जमिनका विषयमा युएनमा अन्तर्राष्ट्रियमा अब हामीले उठाउँछौँ, यो सरकारले उठाउँछ, मलाई आशावादी छ। र तपाईँलाई यो मात्रै होइन, यो सत्ता पक्षको मात्रै होइन, प्रतिपक्षी दलका अध्यक्ष माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि के हो भन्दाखेरि र प्रतिपक्षी दलका जुन नेपाली काङ्ग्रेसका जुन नेताहरूले पनि यो सिमानाका विषयमा जोरदारका साथ आवाज उठाउनु भएको छ। यो सरकार र पक्ष र विपक्षको कुरा होइन, यो साझा नेपालीको कुरा हो र हाम्रो जमिनको कुरा हो, हाम्रो मातृभूमिको कुरा हो। हामी हाम्रो मातृभूमिका विषयमा हामी कुनै पनि किसिममा कम्प्रोमाइज हुँदैनौँ। 3 करोड नेपाली जनताहरू यसमा एकबद्ध भएर हाम्रो जमिन फिर्ता गर्नको निमित्त हामी सङ्घर्ष गर्छौँ र भारतले हाम्रो यदि नसुनवाई गरेर पेल्ने कुराकानी गर्छ भने त्यसको परिणाम के हो भन्दाखेरि भारतलाई असर पर्छ, नेपाललाई पर्दैन।
हजुर, जस्तै विभिन्न भातृ सङ्गठनहरूले, विभिन्न नेपालका युवाहरूले विभिन्न ठाउँमा गो ब्याक इन्डिया भनेर विभिन्न नाराबाजी जुलुसहरू चर्काइराखेका छन् र नेपालका भूभागहरूमा, नेपालका सीमाहरूमा एउटा पर्खाल लगाउनुपर्छ, एउटा काँडे तारबार घेर्नुपर्छ भन्ने उहाँहरूले आफ्नो धारणा व्यक्त गरिरहेका छन्। जुन अहिले सत्तामा रहेका नेताहरूबाट के हामी त्यो अपेक्षा गर्न सक्छौँ? त्यसले पूर्णता पाउँछ कि हाम्रो नाकाहरूमा चाहिँ एउटा तारबार घेर्न सक्ने सम्मका हाम्रा नेता छन् त अहिलेका?
अब हाम्रो देशमा नेता नभएको होइन, कार्यान्वयनको पाटो मात्रै नभएको हो, होइन।
हजुर,
यो यत्रो परिवर्तन राणा शासन कसले फाले? यही नेताहरूले नै हो नि। पञ्चायत कसले फाले? उहाँहरूले नै हो नि। र अहिले गणतन्त्र ल्याएको कसले? उहाँ नेताहरूले नै हो। हामी नेपालमा लामो समय चाहिँ के भन्दाखेरि राजनीतिक अधिकारका निमित्त, मौलिक अधिकारका निमित्त सङ्घर्ष गऱ्यौँ, होइन। त्यो एउटा इतिहासमै के भन्दाखेरि ठुलो सङ्घर्षको जुन पिरियड त्यसले खायो,
म एउटा सानो कुरा काट्न चाहन्छु तपाईँको, त्यसको लागि माफी चाहन्छु, हाम्रो दर्शक महानुभावहरूले पनि बुझ्नुहुनेछ। जस्तै जब भारतसँगको एउटा कुराकानीको सिलसिला आउँछ, जब भारतसँगको विवाद आउँछ, तब हाम्रा नेताहरू चुक्छन्। अन्य कुराहरूमा हाम्रा नेताहरूले एकदम आफ्नो बलिदान दिएका छन्, आफ्नो योगदान दिएका छन्। यो महत्त्वपूर्ण गणतन्त्र ल्याउनको लागि कति त शहीद पनि भएका छन्, त्यसलाई हामी सम्मान गर्छौँ हाम्रो तर्फबाट पनि। तर नेपाली जनताहरू त्यहाँ डराउँछन् जब भारतसँगको कुराकानी आउँछ, हाम्रा नेपालका नेताहरू झुक्छन्, भारतसँग चाहिँ एउटा आशीर्वाद थाप्छन्, त्यस्तो भन्छन्। तर यो अहिलेको यो चाहिँ अब कसरी लिनुहुन्छ तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
होइन। मैले तपाईँलाई भने नि, यो 28-30 वर्ष लामो पिरियडमा के थियो भन्दाखेरि सरकार अस्थिरतामा थियो, 8 महिना 9 महिनामा मात्रै जान्थ्यो, देशमा 10 वर्ष जनयुद्ध थियो र 64को संविधान सभाको चुनावपछि पनि देशमा करिब 10-12वटा सरकार फेरिए, 8-9वटा सरकार फेरिए। यो पिरियड एकदम सङ्क्रमणकालीन पिरियड थियो, जस कारणले गर्दाखेरि भारत प्रत्यक्ष रूपमा नेपालको आन्तरिक मामलामा जुन खेलेको थियो, पछिल्लो चरणमा के हो भन्दाखेरि हिजोको जस्तो खेल्ने वातावरण भारतको लागि सहज छैन।
सहज छैन त्यो।
त्यो भएको कारणले गर्दाखेरि अब म तपाईँलाई के भन्न चाहन्छु भने, किनभने अनिष्टाबल जुन गभर्मेन्ट भइरहँदाखेरि भारतले प्रत्यक्ष रूपमा खेले हो, तपाईँले भनेको प्रश्न एकदम जायज हो, तर अब हामी भारतसँग घुँडा टेक्ने, आशीर्वाद माग्ने, थाप्ने नेपालीबाट यो हुँदैन। भारतले एउटा शिष्टाचारका साथ नेपाललाई पनि एउटा चाहिँ हाम्रो साथी हो, नेपाल पनि एउटा राष्ट्र हो भन्ने हिसाबले हेऱ्यो भने भारत र नेपाल बीच एउटा राम्रो सम्बन्ध बन्छ र भारतले नेपालमाथि विस्तारवादी हैकम सोच्ने हो, र नेपालमा जे पनि गर्ने र आन्तरिक मामला र आन्तरिक राष्ट्रियताको सवालमा भारतले हस्तक्षेप गर्ने दुस्साहस गर्छ भने हामी अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ, अन्तर्राष्ट्रिय युएनमा गएर यस बहसलाई अगाडि बढाउँछौँ र अन्तर्राष्ट्रिय समुदायसम्म भारतले गरेको नाङ्गो हस्तक्षेपका विरुद्ध हामी बोल्छौँ। हामी कूटनीतिक रूपमा भारतलाई प्रेसर क्रिएट गर्न खोजिरहेका छौँ। सरकारले अहिलेको अहिले हामी चाहिँ कालापानीमा सेना लडेर लडाइँ गर्ने भने कि हाम्रो नेपाल जस्तो एउटा भौगोलिक अखण्डता भएको राष्ट्रमा भारतले जब एउटा ठुलो राष्ट्रले सानो राष्ट्रको जमिन हडिप्ने, मिच्ने र विस्तारवादी नीतिले चाहिँ नेपालको राष्ट्रियतामाथि आँच आउने गर्छ भने हाम्रो डायलग के हुन्छ भन्दाखेरि कूटनीतिक रूपमा अन्तर्राष्ट्रिय हिसाबमा यसलाई अगाडि बढाउँछौँ र हामीले हाम्रो जमिनलाई फिर्ता ल्याउँछौँ। किनभने हामी भारतसँग लड्न चाहन्नौँ र भारतले यदि नेपाललाई चाहिँ कमजोर ठानेर पेल्ने कोसिस गर्यो भने त्यो भारतको निमित्त दुर्भाग्य हुन्छ। यति कुरो बुझ्नुहोस्। सिमानाको विषय जुन छ त्यो एउटा राष्ट्रियतासँग जोडिएको कुरा हो, हाम्रो मातृभूमिसँग जोडिएको कुरा हो र पक्ष विपक्ष होइन, समग्र जुन जति पनि नेताहरू हुनुहुन्छ उहाँहरू अन्डरस्ट्यान्डिङमा आउनुपर्छ र यदि अन्डरस्ट्यान्डिङमा आउनु भएन भने अहिलेको ज्वलन्त यो समस्या जुन छ भारतले मिचिरहेको जुन कालापानी, नालापानी भयो, टनकपुर भयो, सुस्ताका विषय भए होइन, यहाँ वीरगञ्ज पर्साको विषय भए, कञ्चनपुरका विषय भए, त्यसपछि लाएर महेन्द्रनगरका विषयहरू भयो होइन, त्यसपछि लाएर तपाईँलाई चाहिँ उहाँ चाहिँ विराटनगरका विषयहरू भयो, जति पनि सिमाना चाहिँ मिचिएका छन् सप्तरीदेखि लिएर ती सिमाना मिचिएमा अब चाहिँ पुनर्लक्षण गर्नुपर्छ। र अर्को कुरा के भन्दाखेरि म सरकारलाई के भन्न चाहन्छु भने 1950मा गरेका असमान सुगौली सन्धि अब खारेज गरिनुपर्छ, नयाँ हिसाबमा जानुपर्छ। सरकारलाई पनि म के आग्रह गर्न चाहन्छु भने भारतसँग नयाँ हिसाबले डायलग गर्नुपर्ने बेला आएको छ र यो अति उत्तमको टाइम पनि भएको छ र भारतले आफ्नो नयाँ नक्सामा हाम्रो नेपाली भूमिलाई जसरी चाहिँ उसले चाहिँ राखेको छ त्यसको म घोर विरोध र भर्सना गर्छु र तमाम 3 करोड नेपाली जनताहरू यतिखेर आक्रोशित हुनुभएको छ। हामी भारतसँग के हो भन्दाखेरि चाहिँ टेक्निकल्ली कूटनीतिकदेखि सडक आन्दोलन हामी गर्छौँ।
हजुर, जस्तै नेपालमा पछिल्लो समय विभिन्न युवाहरूले, विभिन्न सङ्गठनहरूले, विभिन्न भातृ निकायहरूले चाहिँ भारतको राजदूतावास कार्यालय घेर्ने अनि भारतको राजदूतावासलाई चाहिँ नेपालबाट लखेट्नुपर्छ भनेर विभिन्न नाराबाजीहरू गरिरहेका छन्। तपाईँले चाहिँ यसलाई कसरी नियालिराख्नु भएको छ?
होइन, हामी कूटनीतिक सम्बन्ध भारतसँग कूटनीतिक सम्बन्ध हामी टुटाउन चाहन्नौँ र भारतीय राजदूतलाई हटाउने धपाउने कुरा त्यो जायज छैन। हामी एउटा अन्तर्राष्ट्रिय फोरममा छ नेपाल र अन्तर्राष्ट्रिय हिसाबमा हामी भारतसँग डायलग गर्छौँ। रह्यो कुरा के हो भन्दाखेरि भारतले नेपाली जनतालाई एन्टी इन्डियन मुभमेन्ट सिर्जना गर्ने वातावरण बनाओस् र नेपालप्रति एउटा साथीत्वको नाताले हेरोस् र जुन सङ्घर्ष विद्यार्थी साथीहरूले, युवा साथीहरूले गर्नुभएको छ त्यो जायज सङ्घर्ष हो। र तपाईँलाई बताउन चाहन्छु, आजभन्दा लगभग हामी 12-14 वर्ष अगाडि ग्रेटर नेपालको एउटा अभियन्ता भएको हैसियतले र तत्कालीन ग्रेटर नेपालको जुन एउटा चाहिँ युवाको प्रेसिडेन्ट भएको हैसियतले पनि म के भन्न चाहन्छु भन्दाखेरि हामीले गुमाएको भूभाग फिर्ता गर्नको निमित्त एकचोटि 3 करोड नेपाली जनताहरू एक साथका निमित्त सङ्घर्ष गर्नुपर्छ र राजनीतिक दललाई दबाब दिनुपर्छ र यो मुद्दा संयुक्त राष्ट्रसङ्घमा गएर चाहिँ उठाउनुपर्छ।
तपाईँ विश्वस्त हुनुहुन्छ नेपालले भारतले सहजै रूपमा चाहिँ यो हाम्रो चाहिँ गल्ती भयो, नक्सामा हामीले समावेश गरिहालेका छौँ, अब यसलाई हामी पुनर्विचार गरेर चाहिँ हटाउँछौँ भनेर चाहिँ सहजै भारतले स्वीकार्छ जस्तो लाग्छ तपाईँलाई? यो विभिन्न उसका अगाडिका क्रियाकलापहरू हेर्दाखेरि, जस्तै उसले पाकिस्तानसँग त्यो जम्मू कश्मीरको घटनालाई लिएर पनि तपाईँ देख्न सक्नुहुन्छ उसका क्रियाकलापहरू कस्ता रहेका छन् भनेर के सोच्नु भएको छ?
हेर्नुहोस्, पाकिस्तान र हिन्दुस्तान भनेको उनीहरू एउटै कन्ट्रीका ब्रदरहरू हुन्, तर नेपाल भनेको हिजो हामी ब्रिटिससँग लड्या हो। ब्रिटिससँग लडेर त हामीले त्यो जुन बेलामा खुकुरी भालाको बेलामा ब्रिटिससँग लडेर हाम्रो जमिन बचायौँ भने यो देशमा फेरि थुप्रै बलभद्र कुमारहरू जन्मिन्छन्, थुप्रै अमरसिंह थापाहरू जन्मिन्छन्, थुप्रै भक्ति थापाहरू जन्मिन्छन्। यदि भारतले हामीमाथि चाहिँ हस्तक्षेप गर्ने, पेल्ने, हाम्रो आन्तरिक राष्ट्रियतासँग खेल्ने र हाम्रो देशको सिमाना मिच्ने, जङ्ग पिल्लर फाल्ने यस्ता दुस्साहस भारतले गर्यो भने र भारतले सानो चित्त र सानो मुटु बनायो भने त्यो भारतको निमित्त भयङ्कर खतरनाक स्थिति सिर्जना हुन सक्छ।
अब सम्भवतः यो अन्तर्वार्ताको हामी अन्तिम अन्तिमतिर रहेका छौँ र जति पनि हाम्रो देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूले हेरिराख्नु भएको छ, यो अवस्थामा जुन अहिले नेपालमा विभिन्न अवस्थाहरू, दुःखदायी अवस्थाहरू सिर्जना भइरहेका छन्, भारतले एउटा भूभागहरू मिचिरहेको छ, अहिले मिडियाबाट बि.बि. खराल के भन्न चाहनुहुन्छ हाम्रो सम्पूर्ण नेपालीहरू?
म आम नेपाली जनताहरूलाई के आह्वान गर्न चाहन्छु भने यतिखेर देश एउटा सङ्क्रमणकालीन राष्ट्रियताको सवालमा कमजोर भएको छ र भारतले हाम्रो जमिनमाथि जसरी हस्तक्षेप गरेका छ त्यसका विरुद्ध 3 करोड नेपाली जनताहरू यतिखेर सडकमा आउनुपर्ने आवश्यकता छ। र प्रतिपक्षका साथीहरूलाई र सत्तापक्षका साथीहरूलाई पनि म यो आह्वान गर्न चाहन्छु कि यो मुद्दामा एकजुट भएर हामी आन्दोलनमा जाउँ। र मैले सुनेको छु केही मधेसवादी दलका नेताहरू यसमा मौन हुनुहुन्छ होइन, उहाँ चाहिँ मौन हुनुपर्ने, भारतसँग डराइहाल्न पर्ने, भारतसँग भारतका एगेन्स्टमा बोल्यो भने भोलि चाहिँ मन्त्रीका पदहरू, उप प्रधानमन्त्रीका पदहरू, गृहमन्त्री पदहरू फुस्किन्छ कि, हाम्रा मुद्दाहरू कमजोर बन्छ कि भन्ने त्यो नचिताउनुहोस्। नेपालको आन्तरिक समस्या हामी आफै मिलेर सहज गर्ने हौँ, तर बाह्य हस्तक्षेप हामीलाई चाहिँ सही हुँदैन र भारतले देखाएका दादागिरीका विरुद्ध अब हामी एकजुट भएर लाग्नुपर्ने आवश्यकता छ। त्यस कारणले म तपाईँलाई के विश्वास गर्न चाहन्छु भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीले आज सर्वदलीय बैठक बोलाउनु भएको छ, त्यसबाट एउटा निचोड आउँछ। र त्यस्तै गरी हाम्रा पार्टीका अध्यक्ष प्रचण्डले पनि के भन्नुभएको छ भने सिधै मिडियामा तपाईँले देख्न सक्नुहुन्छ कि भारतले कालापानी, नालापानी, लिपुलेक, लिम्पियाधारामा जुन हस्तक्षेप गरेको छ त्यो हामीलाई सह्य हुने छैन। र हिजो पनि सुरुङ युद्ध लड्ने भनेर हामीले कोसिस गरेका हौँ र भोलि भारतले हाम्रो भूमि फिर्ता गरेन भने त्यसपछि हामीले भारतलाई अन्तर्राष्ट्रिय जगतमा जसरी पाकिस्तानमाथि हस्तक्षेप गरेको छ, जसरी बङ्गलादेशमाथि हस्तक्षेप गर्यो, श्रीलङ्कामाथि जुन ठुलो हस्तक्षेप गर्ने रणनीति त्यो असफल भयो, त्यस्तै गरी नेपालप्रति रणनीति त्यो छ भने भारतले नचिताए पनि हुन्छ। यो नेपाल हो,
जस्तै अब लिम्पियाधुराका, लिपुलेकका, कालापानीका यस्ता विवादित क्षेत्रहरूमा चाहिँ नेपालका सेनाहरू पठाउनु पर्यो, त्यो ठाउँमा चाहिँ नेपाली सेनालाई खटाउनु पर्यो भन्ने पनि नेपाली जनताहरूले विभिन्न सामाजिक सञ्जालहरूमा आफ्नो धारणा व्यक्त गरिरहेका छन्। त्यो चाहिँ कतिको सम्भव छ र कतिको सार्थकता छ, त्यो चाहिँ कतिको राम्रो विचार हो, तपाईँ के भन्न चाहनुहुन्छ यो विषय?
हामी पठाउँछौँ, सरकारले सेना पठाउँछ, अब त्यहाँ सरकारले सीमा सुरक्षा बलका साथीहरू पठाउँछ।
हजुर
हामीले हाम्रा जङ्गपिल्लर र हाम्रा जुन भूभाग रक्षा गर्नको निमित्त जसरी नेपाली जनताले ट्याक्स तिरेर सेना पालिरहेका छन्, सीमा सुरक्षा बलका साथीहरूलाई पालिरहेका छन्, उनीहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने जस्तो बेला बेलामा चाहिँ मधेसमा रहेका जुन सिमानाका पिल्लरहरू जुन गायब हुन्छ, अब सरकारले के एक्सन लिनुपर्छ, जुन जिल्लामा सिमाना गायब हुन्छ त्यहाँ रहेका सिडिओ, त्यहाँ रहेका प्रहरी प्रशासनलाई यथाशीघ्र कानुनी कटघरामा लिएर आएर तिनीहरूलाई कि कानुनी कटघरामा ल्याओस् कि त जनता मार्फत गर्नुहोस्। म यो भन्न चाहन्छु सिमाना रक्षा गर्ने नेपाली सेनालाई र सिमाना रक्षा गर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ सशस्त्र प्रहरी बललाई, तपाईँहरूको कारणले गर्दाखेरि हाम्रा जङ्गे पिल्लर अब ढल्यो भने र चाहिँ भारतले ढाल्यो भने र तपाईँका विरुद्ध हामी फेरि लाग्छौँ। नेपाली जनताहरू जसरी हिजो जनमुक्ति सेना भएर लाए, अब राष्ट्रिय मुक्ति सेना भएर आन्तरिक दुश्मनसँग लड्न हामी बाध्य हुन नपरोस् र सिमानाको रक्षा गर्नको निमित्त नेपाली जनताले जुन ट्याक्स तिरेर तपाईँहरूले तलब खाइरहनु भएको छ त्यो देशप्रति वफादार रहनुहोस् र सरकारले कालापानी, नालापानी, लिपुलेक, लिम्पियाधुरामा अब सेना सशस्त्र प्रहरी बल पठाउँछ, तपाईँ ढुक्क रहनुहोस्।
हजुर, जस्तै भारतका सेनाहरू त्यहाँ लिपिया, कालापानी, लिम्पियाधुरामा चाहिँ भारतका सेना रहेका छन् भन्ने हामीले सुनेका छौँ। जस्तै नेपाल सरकारले पनि त्यहाँ एउटा सुरक्षाको लागि नेपाली सेनाहरू पठायो भने जम्मू कश्मीर जस्तै अवस्था आउने त होइन? तपाईँले के सोचिराख्नु भएको छ, के छ तपाईँ?
मैले तपाईँलाई पटक पटक भने कि भारतले नेपाललाई हेप्ने हिजोको जस्तो सोच छ भने त्यो भारतको लागि दुर्भाग्य हुन्छ। आज विश्व समुदायको ध्यान नेपालसँग इन्ट्रेन्स छ, जस कारणले गर्दाखेरि नेपालमाथि हस्तक्षेप गर्छ भने हामी अन्तर्राष्ट्रिय समुदायलाई गुहार्छौँ।
अन्तिममा मैले सोध्न छुटाएको विषय र अथवा तपाईँले केही भन्न लागेको कुरा त्यस्तो छ भने हाम्रो दर्शक महानुभाव।
म आदरणीय देश विदेशमा रहनुभएका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के आह्वान गर्न चाहन्छु भन्दाखेरि विदेशमा रहने साथीहरूले विदेशबाट दबाब दिउँ, नेपालमा रहने साथीहरूले नेपालबाट स्वस्फूर्त रूपमा भारतीय विस्तारवादले गरेको जुन दमन छ त्यसका विरुद्ध सङ्घर्षमा उत्रिनको निमित्त म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। यतिखेर देशको भूमिमा विदेशी सेनाहरूले बुट बचालिरहेको छ, हाम्रो मातृभूमिमाथि उसले जुन गरिरहेको जुन दमनका विरुद्ध तपाईँहरू एकजुट भएर लाग्नुहुनेछ भन्ने आशा गरेको छु र यही आह्वान गर्छु। र नजिकको साथी यस युट्युब च्यानल र तपाईँ अर्जुन विष्टजीलाई पनि म धन्यवाद दिन चाहन्छु र मेरा विषयवस्तु तपाईँको यस मिडिया मार्फत राखिदिनुको निमित्त जुन भूमिका निर्वाह गर्नुभएको छ त्यसका निमित्त पनि म धन्यवाद गर्न चाहन्छु र नजिकको साथी यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर गरिदिनुको निमित्त पनि आदरणीय दर्शकवृन्दहरूलाई म विनम्र आग्रह गर्दै मेरा कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद।
हजुर, तपाईँको व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो, हामी पनि हृदयदेखि नै तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद अर्जुनजी।